तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो बिहानीको बाइबल अध्ययनमा तपाईंलाई फेरि स्वागत छ। आज म तपाईंसँग एउटा अचम्मको परिवर्तनको बारेमा बोल्न चाहन्छु। भजनसंग्रह 69 को सुरुवातलाई सम्झनुहोस्। हे परमेश्वर, मलाई बचाउनुहोस्, पानी मेरो गर्दनसम्म आइसकेको छ। हामीले देखेका थियौँ दलदल, बाढी, शत्रुहरू, एक्लोपन, पित्त अनि सिरका अनि टुटेको मन अनि विलापको, पीडाको, सङ्कटको भजन भनेर हामीले हेरेका थियौँ। र आज हामी 30 र 31 पदमा छौँ। अनि यो पद 30 मा एउटै छलाङमा हामी के पढ्छौँ? स्तुति गाएर म परमेश्वरका नामको प्रशंसा गर्नेछु, धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। कसरी? केही परिवर्तन भएको छैन। शत्रुहरू अझै पनि त्यहीँ छन्, दुःख अझै पनि छ, तर यहाँ भजन रचयिताको हृदय बदलिएको छ। यो विश्वासको सबैभन्दा ठुलो चमत्कार हो। परिस्थिति नबदलिँदा पनि हृदय आराधनातर्फ फर्कनु। र 31 पदमा परमेश्वरले भन्नुहुन्छ, यो बलिको साँडेभन्दा बढी उहाँलाई प्रसन्न पार्छ। त प्रिय श्रोता, आज हामी सिक्नेछौँ बिहानीको समयमा परमेश्वरलाई सबैभन्दा बढी के कुराले प्रसन्न पार्छ। आउनुहोस्, यसलाई हामी पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ। 30 र 31 पद।
स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँडेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछन्, सिङ र खुर भएको गोरुभन्दा पनि बढी प्रसन्न पार्नेछन्।
आमेन। अब यो भजनसंग्रह 69 को महान मोड हो। भजनशास्त्रमा यस्तो विलापबाट आराधनामा परिवर्तन एउटा परिचित नमुना हो। भजनसंग्रह 22 मा हामीले अध्ययन गरेका थियौँ। त्यहाँ पढ्दाखेरि मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो भनेर सुरु हुन्छ। र त्यही भजनसंग्रह 22 को 25 पदमा ठुलो सभामा मैले तपाईँको प्रशंसा गर्नेछु भनेर समाप्त हुन्छ। भजनसंग्रह 42 त्यहाँ सुरु हुन्छ, मेरो आत्मा किन यति उदास छ, त्यहाँबाट सुरु भएर उहाँको प्रशंसा गर्नेछु भन्नेमा समाप्त हुन्छ। यो परिवर्तनको रहस्य के हो त? अब यहाँ भजन रचयिताले परिस्थिति बदलिएर स्तुति गाएनन्, उनले परमेश्वर को हुनुहुन्छमा फोकस गरिरहेका थिए। र पद 31 मा बलिको साँडेभन्दा बढी प्रसन्न, यो धर्मशास्त्रको एउटा महत्त्वपूर्ण सत्य हो। पुरानो नियममा बलि भेटीको सर्वोच्च रूप थियो र साँडे सबैभन्दा महँगो र सम्मानित बलि थियो। तर परमेश्वर भन्नुहुन्छ, हृदयको स्तुति र धन्यवाद यो साँडेको बलिभन्दा पनि बढी प्रसन्न पार्छ। अब आउनुहोस्, हामी यो 30 र 31 पदलाई एकुन्टा वचन गरेर हामी अध्ययन गरौँ। 30 पदमा हामी पढ्छौँ, स्तुति गाएर म परमेश्वरका नामको प्रशंसा गर्नेछु। अब स्तुति गाएर भन्नाले हिब्रूमा बेशीर हो, जसको अर्थ हो गीतमा वा गानामा। र यो भविष्यकालमा छ। के भन्छ? स्तुति गर्नेछु। दाउद जुन यो भजनका रचयिता हुन्, दाउद सङ्कल्प गर्दैछन्, भले परिस्थिति जस्तोसुकै होस् म त गाउनेछु। यो विश्वासको घोषणा हो। परिस्थिति हेरेर गाउने होइन, म गाउनेछु भनेर परिस्थितिको अगाडि उभिने हो। परमेश्वरका नामको प्रशंसा हामी अगाडि बढ्छौँ। स्तुति गाएर म परमेश्वरको नामको प्रशंसा। हिब्रूमा आहालेलाह शेम एलोहिम, यानि म परमेश्वरको नामको स्तुति गर्नेछु। अब नाम भन्नाले हिब्रूमा पहिचान हो, उहाँको स्वभावको बारेमा हो। यानि दाउद परमेश्वर को हुनुहुन्छ त्यो कुराको स्तुति गर्दैछन्। प्रिय श्रोता, तपाईँ मण्डली जानुहुन्छ, घरेलु सङ्गति जानुहुन्छ, के तपाईँले आफ्नो परमेश्वरलाई चिन्नु भएको छ? हामी भजन सङ्ग्रह त धेरै पढ्छौँ, आराधनामा पनि भजन सङ्ग्रह एउटा पाठ गर्छौँ मण्डलीमा, तर जसरी यो भजन रचयिताले परमेश्वर को हुनुहुन्छ भनेर स्तुति गर्दैछन्, के तपाईँले आज आफूसँग प्रश्न गर्नुहुन्छ भने के तपाईँले आफ्नो परमेश्वरलाई चिन्नु भएको छ? वा तपाईँले आफ्नो परमेश्वरलाई आज संसारका अरू देवी देवतासँगको बराबरको बनाउनु भएको छ कि जसरी संसारले देवी देवतासँग जे माग्छन् अनि पुरा हुन्छ भनेर उनीहरूले सबै थोक गर्ने गर्छन्, के तपाईँ पनि परमेश्वरसँग यही प्रार्थना गर्नुहुन्छ, प्रभु मेरो इच्छा पुरा गर्नुहोस् भनेर? ध्यान राख्नुहोला, यो कुराले महत्त्वपूर्ण अर्थ राख्छ। हामी प्राय परमेश्वरले के दिनुभयोको लागि धन्यवाद गर्छौँ, तर दाउद परमेश्वर को हुनुहुन्छ, उहाँको नाम, त्यसको प्रशंसा गर्दैछन्।
परिस्थिति खराब भए पनि, उल्टो भए पनि, नराम्रो भए पनि उहाँको नाम सधैँ उत्तम छ। अगाडि हामी पढ्छौँ, धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। हिब्रूमा यसलाई भन्छ उवे तोदाह अगादिलेनु, यानि धन्यवादको बलिले म उहाँलाई ठुलो बनाउनेछु। धन्यवाद हिब्रूमा तोदाह, यो शब्द विस्तारित हातबाट आउँछ। धन्यवाद गर्नु भनेको हात पसार्नु, स्वीकार गर्नु कि परमेश्वरले दिनुभयो। अनि महिमा गर्नेछु भन्नेलाई हिब्रूमा गादाल भनिन्छ, ठुलो बनाउनु या महान गर्नु। त हाम्रो धन्यवादले परमेश्वरलाई ठुलो बनाउने होइन, तर हाम्रो दृष्टिमा उहाँलाई ठुलो देखाउनु हो। अगाडि पद 31 हामी पढ्छौँ, बलिको साँडेभन्दा यी कुराले परम प्रभुलाई बढी प्रसन्न पार्नेछन्। अब बलिको साँडेलाई हिब्रूमा सोर भनिन्छ या परिपक्व साँडे। पुरानो नियममा यो सर्वोच्च बलि थियो, सबैभन्दा मूल्यवान, सबैभन्दा सम्मानित। अगाडि हामी पढ्छौँ, सिङ र खुर भएको गोरुभन्दा, यानि पूर्ण बढिसकेको परिपक्व पूर्ण बलिको त्यो प्रतीकको बारेमा, यानि पर्फेक्ट बलिको बारेमा यहाँ कुरा गरिएको छ। तर परमेश्वरले भन्नुहुन्छ, हृदयको स्तुति र धन्यवाद यो सर्वोच्च बलिभन्दा बढी प्रसन्न पार्छ। प्रिय श्रोता, सायद तपाईँले आफ्नो मण्डलीमा सबैभन्दा धेरै दशमांश दिनुभयो, तपाईँले मण्डलीमा सबैभन्दा राम्रो काम गर्नुभयो, अरूको वाहवाही पाउनुभयो, तर परमेश्वरलाई के तपाईँले हृदयबाट धन्यवाद दिनुभएको छ? हृदयबाट धन्यवाद भन्नको अर्थ तपाईँले भेटी दिँदा पनि तपाईँको परिस्थितिमा परिवर्तन आएन, के त्यस बेला तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभएको छ? हृदयबाट धन्यवाद दिनुभएको छ? त्यो कुराबाट हो परमेश्वर बढी प्रसन्न हुने। यो बलिको बारेमा पुरानो नियमभरि दोहोरिएको यो सत्य हो। होशेको पुस्तक 6:6 भनिएको छ, म बलि होइन दया चाहन्छु, होम बलि होइन परमेश्वरको ज्ञान चाहन्छु। पहिलो सामुएल 15:22 सामुएलले भने कि परमेश्वरलाई होम बलि र बलि उति नै प्रिय छन् जति उहाँको आवाज मान्नु र आज्ञा मान्नु बलिभन्दा राम्रो छ। भजनसंग्रह 51:17 परमेश्वरको बलि भनेको टुटेको आत्मा हो, टुटेको र कुचलिएको मन हे परमेश्वर तपाईँले अस्वीकार गर्नुहुने छैन। यानि यसको अर्थ कि परमेश्वरले बाहिरी धार्मिक कर्मकाण्ड होइन, भित्री हृदयको सम्पर्क चाहनुहुन्छ। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु कि यो वचन आज म कसरी जिउनु त नि भन्दाखेरि बलिको साँडेभन्दा बढी के हाम्रो आराधना बाहिरी काममा मात्र छ? नेपालका मण्डलीहरूमा कहिलेकाहीँ बाहिरी धार्मिकताको खतरा हुन्छ। सुन्दर भवन, राम्रो कोयर ग्रुप, नियमित उपस्थिति, तर हृदयमा त्यो अगाडि गाउने कोयर ग्रुपले परमेश्वरसँग उनीहरूको सम्पर्क नै छैन। त्यसै कारण परमेश्वर भन्नुहुन्छ, बलिको साँडेभन्दा बढी हृदयको स्तुति चाहन्छु। त आज आफैलाई सोध्नुहोस्, मेरो आराधना बाहिरी कर्मको हो कि भित्री हृदयको हो? अनि अगाडि हामी पढ्छौँ नि, विलापबाट स्तुतिमा। के तपाईँ दुःखमा पनि स्तुति गर्न सक्नुहुन्छ? नेपालमा धेरैले राम्रो राम्रो हुँदा मात्रै स्तुति गर्छन्, नराम्रो हुँदा गुनासो गर्छन्। तर यहाँ भजन रचयिताले भन्दैछन्, दुःख र पीडामा रहँदै स्तुति गाउनेछु। दुःखमा स्तुति यो सुविधामा स्तुतिभन्दा बढी मूल्यवान हो। त्यसै कारण प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, सायद अहिले तपाईँको जीवनमा स्तुति गाउने मन छैन होला। दुःख छ, पीडा छ, थकान छ, शरीरमा चङ्गाई अनुभव गर्नुभएको छैन, मनले भन्छ कसरी आराधना गर्ने। आज यो भजनको यात्रालाई सम्झनुहोस्। भजनसंग्रह 69 पहिलो पदमा हामीले के पढेका थियौँ? पानी गर्दनसम्म आएको छ। दोस्रो पदमा हामीले पढेका थियौँ, म दलदलमा डुब्दैछु। तेस्रो पदमा हामीले पढेका थियौँ, कराउँदै कराउँदै म थाकेँ, मेरो घोक्रो सुक्यो। 20 पदमा हामीले पढेका थियौँ टुटेको मन। 29मा दुःख र पीडामा। र अब त्यसपछि 30 पदमा स्तुति गाएर म परमेश्वरको नामको प्रशंसा गर्नेछु। कसरी? परिस्थिति बदलिएको छैन, तर भजन रचयिताले एउटा छनौट गरेका छन्। परमेश्वर को हुनुहुन्छ, म त्यस कुरामा फोकस गर्नेछु। आज तपाईँलाई पनि त्यही छनौट दिइन्छ। तपाईँको परिस्थितिमा हेर्ने वा परमेश्वरको नाममा हेर्ने। परिस्थिति बदलिँदैछ, अनिश्चित छ, डरलाग्दो छ, तर परमेश्वरको नाम यहोवा, म जो छु, म जो हुँ सो हुँ, अनन्त, अपरिवर्तनीय, विश्वासयोग्य र बलिको साँडेभन्दा बढी प्रसन्न। यो जान्दा हाम्रो स्तुति दिनु कति मूल्यवान छ थाहा पाउनुहुन्छ। आज भले परिस्थिति जस्तोसुकै होस्, एउटा छनौट गर्नुहोस्, स्तुति गाएर म परमेश्वरको नामको प्रशंसा गर्नेछु। यो विश्वासको सबैभन्दा ठुलो कदम हो र यो कदमले चमत्कारको ढोका खोल्नेछ। तपाईँले त्यो अनुभव गर्नुहुनेछ। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गरौँ। हे महान सर्वशक्तिमान जीवित अनि पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु तपाईँको महान सत्यको लागि। साँच्चै नै प्रभु, भजन रचयिताले कति सुन्दर तपाईँको आत्माद्वारा प्रेरणा पाएर उनले कति सुन्दर रूपमा आज हाम्रो परिस्थितिलाई यहाँ राखेका छन्। साँच्चै नै प्रभु हामी धन्य छौँ प्रभु। संसार जस्तो हामीलाई ढुङ्गा मुढामा नबोल्ने नसुन्नेमा होइन, तर हाम्रो हृदयका गहिराईलाई बुझ्ने परमेश्वरसँग प्रार्थना गर्ने यो सौभाग्य जब हामीले पाएका छौँ प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ र आफ्नो जीवनै प्रभु हामी तपाईँलाई सुम्पन्छौँ। हाम्रो जीवनमा तपाईँले आफ्नो इच्छा र मर्जी पुरा गर्नुहोस्। तपाईँको नामको महिमा हाम्रो जीवनद्वारा होस्। सबै आदर महिमा हामी तपाईँलाई नै दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।